कोही देखेको छैन आजसम्म, पहिलोचोटि हो हर्कराज मेयर साहब भनेको पहिलोचोटि। अब हामीले त सुनेको पनि थिएनौँ, देखेको पनि थिएनौँ। अब यत्रो उमेर भइसक्यो होइन, अब फर्स्टचोटि अब उहाँले यसरी गरिरहनु भएको छ, देखिरहेको छौँ हामीले।
उहाँ चाहिँ अब हाम्रो धरानको मेयर साहब चाहिँ अहिले त्यस्तै हुनुहुन्छ। त्यसैले अब हामीलाई हरेक कुराको सजिलो क्या।
उनीहरूले अब अरूले गरेको, मेयर साहबले गरेको कामलाई राम्रो भनेर उनीहरूले साथ सपोर्ट गर्नुपर्नेमा होइन, उहाँहरूले चाहिँ अब खुट्टा तानिदिने काम, अनि त्यहाँदेखि नराम्रो अवरोध गर्ने, यस्ता त्यस्ता भन्ने।
हो हो।
मलाई एकदम राम्रो लाग्छ। अब हामीले धेरै कुरा गर्नु पहिला अब त्यहाँ कस्तो थियो होइन, हामीले सोच्दै अब हामी पहिल्यै जाँदाखेरि अब त्यो घारीहरू थियो त्यस्तो अहिले
हो हो।
पहिलाको मेयर त अब खै कस्तो हुनुहुन्थ्यो त्यो देख्नु पनि देखिएन।
अब अहिलेको चाहिँ मेन हामीले खास नेता पाएको छौँ जस्तै लाग्छ होइन। अब जनताले जिताएर जिताउनु खोजेको ठिक्क भएको छ।
अनि उहाँहरूले चाहिँ अब सपोर्ट गर्नुहुन्न, ए यस्ता हर्के त्यस्ता हर्के यस्ता त्यस्ता भन्छ होइन। तर अब हामीले देख्दा चाहिँ गरिराखेकै हुनुहुन्छ होइन, गरिराख्नु भएकै छ।
हो हो।
मेयर हुनुभयो।
अँ।
त्यहाँपछि मेरो हस्बेन्ड हुनुहुन्थ्यो, हो हस्बेन्डको चाहिँ उहाँ पहिला टिचर हुनुहुँदो रहेछ।
ए ऊ के अरे मेयर साहब चाहिँ टिचर?
हजुर, पहिला टिचर हुनुहुन्थ्यो अरे।
अँ।
उहाँले भन्नुभयो
हो।
अब अहिलेको मेयर त अब हामी जस्तै साधारण, हामीभन्दा तल्लो लेभल तरिकाले उहाँ बाहिर निस्किनुहुन्छ, हरेक दिन दुःख।
अब एक दिन भए पनि देशको लागि केही समयको लागि गरे भए पनि त आफूले नि गरेँ है भन्ने एउटा गर्व हुन्छ नि त।
हो।
थाहै हुँदैन थियो। अनि एउटा केही कागज बनाउनु वडामा गयो भने पनि अब के भन्छ, घुस जस्तै
अँ, हो हो। घुसै भनौँ न।
त्यस्तो। तर छन् मान्छेहरू यस्ता त्यस्ता फल्नाको यसमा गएको अरे, श्रमदानमा गएको अरे, यस्तो गर्नु भन्छ होइन।
हो। अँ। भनेपछि त्यस्तो पनि भन्नुहुन्छ तपाईँहरूलाई होइन? अँ।
तर हामी त छाती खुल्ला पारेर जाने हो। भोलि गएर उहाँहरूले पनि काम त्यस्तै खालको काम गर्नु भनेदेखि हामी खुलेरै सपोर्ट गर्ने हो।
पक्कै पनि, पक्कै पनि।
राम्रोलाई राम्रै भन्नुपर्छ होइन, भुस र चामल चिन्नु पर्यो नि त होइन, भुस र चामल चिन्नु पर्यो।
भुस र चामल त चिन्नु पऱ्यो नि त। नमस्कार दर्शकवृन्द, अहिले चाहिँ म तल देउराली 5 है, यो देउराली 5मा आइपुगेको छ।
हजुर
यहाँ चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहबाट एकजना दिदी हुनुहुन्छ, दीक्षा लिम्बू। नमस्कार हजुर यहाँलाई।
हजुर नमस्कार।
भनेपछि आराम कुशलै हुनुहुन्छ, चिटिक्क परेर साडीमा हुनुहुन्छ आज होइन?
हजुर आराम। हजुर हजुर,
के छ, कस्तो लागिरहेछ आज यहाँलाई?
आज एकदम खुसी लागिरहेछ साडीमा है।
पछिल्लो समयमा धरानमा एउटा छुट्टै खालको काम भइरहेछ होइन?
हजुर,
यहाँले धेरै सङ्घर्ष गरेर एसटिएस रक गार्डन, रक गार्डन होइन, एसटिएस रोज गार्डन होइन, SDB rose garden, yes SDB rose garden बनाउनु भएको छ होइन?
रोज गार्डन STB. हजुर
यहाँहरूकै अथाह मेहनतले यत्तिकै टाढो, यहाँदेखि त धेरै टाढो हो होइन?
हजुर हजुर हजुर, यहाँदेखि टाढो। हजुर हजुर,
कसरी टाइमलाई म्यानेज गर्नुहुन्छ दिदी तपाईँहरूले?
टाइमलाई त म्यानेज त अब जस हप्तामा एक दिन त हो होइन, त्यो त जसरी भए पनि हामीले निकाल्नै पर्ने हुन्छ।
हो हो।
त्यस्तै हो, कहिले अब गाडी पठाउनुहुन्छ मेयर साहबले, कहिले आफ्नै, प्रायः अब आफै नै जान्छौँ हामी अटोमा।
हजुर हजुर।
त्यसरी नै म्यानेज गर्दैछौँ टाइमलाई चाहिँ।
भनेपछि निकै सङ्घर्षको बावजुद अहिले निकै सुन्दर पार्क बनेको छ त्यो ठाउँहरू होइन?
हजुर हजुर हजुर।
अहिले कतिको खुसी हुनुहुन्छ दिदी तपाईँले यस्तो आफ्नै हातले होइन बनाउनु भएको छ?
अब म हजुर एकदम खुसी लाग्छ नि। पहिला बगरै थियो होइन, पहिला कस्तो थियो अहिले कस्तो, धेरै चेन्ज भइरहेछ।
हो।
त्यहाँ गएर त घरै आउनु मन लाग्दैन, त्यहीँ बसौँ बसौँ लाग्छ है।
हजुर हजुर।
एकदम राम्रो बनाएको छौँ, राम्रो पनि लाग्छ, एकदम खुसी लाग्छ।
यस पछिल्लो समय पर्यटकहरू पनि आएर भिजिट गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
उनीहरू त्यो रमाइरहेको दृश्य देख्दाखेरि होइन, पहिलेको बगर र अहिले चाहिँ अथवा पर्यटक आएर सेल्फी खिचेको देख्दाखेरि हामीले काम गरेको है भन्दाखेरि कतिको फिल हुँदो रहेछ त्यो?
हजुर, आमामा गर्व, एकदम गर्व लाग्छ, खुसी लाग्छ जे होस् होइन। हाम्रो मेयर साहबले बाटो देखाउनु भयो होइन, त्यसमा अब हिँड्ने काम गरियो, एकदम राम्रै तरिकाले पनि हिँडियो होइन, एकदम राम्रो लाग्छ।
हजुर हजुर। हजुर हजुर। एउटा जनप्रतिनिधिले होइन हामीलाई एउटा गाइड गर्ने मान्छे चाहिएको थिएछ पहिलेदेखि होइन?
हजुर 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 हजुर।
कतिको यो गाइड गर्नेलाई यहाँले साथ सपोर्ट दिइराख्नु भएको छ अहिलेसम्म?
मैले चाहिँ भ्याएर सकेसम्म चाहिँ उहाँलाई सपोर्ट गर्दैछु होइन, कहिले कहिले चाहिँ भ्याउँदिनँ, तर पनि टाइम निकालेर एकदम सपोर्ट। आफू जानु कहिले नभ्याउँदा पनि मन क्या भत भत पोलेर घरमा कस्तो गाह्रो भइराखेको हुन्छ, एकदम सपोर्ट हाम्रो मेयर साहबलाई।
हो। त्यहाँ फेरि अब दिदीबहिनीहरूसँग तपाईँहरू माथि गयो भने अब पहिले त हामी को हो को हो थियौँ थाहा हुँदैन थियो होइन?
हजुर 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 हजुर,
अहिले लगभग लगभग एउटै फ्यामिली जस्तो पनि भएको छ होइन?
हामी हजुर एउटै फ्यामिली, धेरैजना साथीभाइ दिदी बहिनीहरू अब दाईहरू होइन, धेरैजना हुनुहुन्छ। कति जो साथी धेरै बनाइयो क्या, अब जोड्ने काम त अब मेयर साहबबाटै भएको हो नि त होइन।
हो हो।
उहाँले गर्दाखेरि धेरै अब हामी फ्यामिली भइरहेछौँ, एकदम खुसी लाग्छ।
यस्तो जनप्रतिनिधिहरू होइन, तपाईँ यतिका वर्ष भइसक्नुभयो, यस्तो काम गर्ने नेताहरू चाहिँ यहाँले आजसम्म देख्नु भएको थियो कि थिएन?
हजुर। अह थिइनँ, अह थिएन, अहिलेसम्म चाहिँ थिएन।
अनेस्टली भन्नुपर्दाखेरि।
उहाँ आउनु भएर धेरै खुसी, धेरै कुराको काम गर्नु पनि धेरै सरल भइरहेछ एकदम। हामी जस्तै त हुनुहुन्छ। अब कति नेताहरू त अब पदमा गएपछि अब हामीलाई बिर्सिहाल्छ होइन, तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न, एकदम हामी जस्तो उहाँ पनि त्यस्तै लाग्छ।
हो हो।
हजुर, साधारण त्यस्तै लाग्छ।
साधारण होइन, बरु हामी अलिकति राम्रो लुगा लगाएर काममा पनि गइरहेको हुन्छौँ होइन, यहाँ सब एकदम झुस्रेरो फुस्रे होइन।
हजुर हजुर। उहाँ त त्यस्तै हो।
त्यस एउटा राम्रो लिडर आयो भने यो देश बनिँदो रहेछ भन्ने कतिको विश्वास छ दिदी यहाँलाई?
विश्वास त 100%। लिडर चाहिँ राम्रो हुनु पर्यो, बाटो देखाउनु राम्रो, बाटो देखाउनु पर्यो। अब हिँड्ने काम यताउति त जनताले गरि नै हालिँदो रहेछ, र मेन लिडर चाहिँ राम्रो हुनु पर्यो क्या, सोच राम्रो एकदम।
हो हो।
उहाँ चाहिँ अब हाम्रो धरानको मेयर साहब चाहिँ अहिले त्यस्तै हुनुहुन्छ, त्यसैले अब हामीलाई हरेक कुराको सजिलो क्या, हरेक चिजमा सजिलो भइरहेछ।
त्यस्तै अब पहिले पहिले त होइन चुनावको बेला मात्रै नेताहरू भेटिन्थ्यो नि त होइन, अब अहिले त चुनावको बेला बरु उहाँलाई त्यति देखिएन होला सम्भवतः होइन, तर अहिले चाहिँ एकदम जनतासँग उहाँ हुनुहुन्छ क्या।
हजुर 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 हजुर, देखिएन। हजुर, एकदम जनताको सपोर्टमा उहाँ चाहिँ अब कस्तो भने जस उहाँलाई त के भन्नु, वर्णन गर्नु पनि आउँदैन होइन, त्यति साह्रो उयो लाग्छ क्या मलाई मेयर साहब चाहिँ एकदम।
तपाईँको विचारमा कस्तो खालको मान्छे हो होइन जस्तो लाग्छ क्या?
उहाँ चाहिँ आफ्नो लागि होइन, जनताको लागि नै उहाँ धेरै दुःख गर्नुहुने होइन। अब हामी दुःखी भयौँ भने उहाँ पनि दुःखी हुने होइन, हामी खुसी भयौँ भने उहाँ पनि खुसी हुने क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ उहाँ चाहिँ।
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ होइन, एउटा जस जनताको भावना बुझ्ने होइन, नत्र त धेरै नेताहरू यहाँ हामीले देखिसकेका छौँ कि पदमा गइसकेपछि होइन, इभन योभन्दा पहिलेकै मेयर र अहिलेको मेयरमा यहाँले फरक छुट्याउनु पर्दा।
हजुर हजुर, एकदम राम्रो लाग्छ उहाँको। हजुर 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 हजुर। पहिलाको मेयर र अहिलेको, पहिलाको मेयर त अब खै कस्तो हुनुहुन्थ्यो त्यो देख्नु पनि देखिएन, थाहा पनि भएन, अब कति के गर्नुभयो त्यो थाहा नै भएन मलाई। जनतासँग बाहिर ननिस्केपछि के देख्नु र होइन हामीले।
हो हो हो।
अब अहिलेको मेयर त अब हामी जस्तै साधारण, हामीभन्दा तल्लो लेभल तरिकाले उहाँ बाहिर निस्किनुहुन्छ, हरेक दिन दुःख, घाम भन्नु छैन, पानी भन्नु छैन, भोक बिराम केही छैन उहाँलाई, सिर्फ जनताको लागि काम गर्नुपर्ने उहाँको त्यति मात्रै छ ध्यान होइन, भिजनै त्यति हो।
भिजन त्यही हो होइन,
अनि अहिलेको मेयर र पहिलाकोमा त तुलना गर्ने ठाउँै छैन नि, ठाउँै छैन।
ठाउँ नै छैन भनेपछि होइन, पहिले त को हो होइन,
म चाहिँ को हो को हो थाहा मैले नाम चाहिँ सुने होइन, तर मान्छे चाहिँ देखिएन।
अब उहाँलाई भेट्न जानलाई पनि एक हप्ता अगाडि नै अपोइन्टमेन्ट लिनुपर्ने होइन, अब अहिलेकोलाई जाँदाखेरि अहिलेको अहिले नै।
हजुर हजुर हजुर, भेटिहालिन्छ, समस्या के हो तत्काल उयो पनि भइहाल्छ क्या।
हो हो हो।
हजुर
एउटा हामी जनताले खोजेको मेयरहरू त होइन नर्मल खालकै चाहिएको रहेछ नि त हामीलाई त होइन।
हजुर हजुर हजुर। हामीलाई हामी जस्तै, अब हामी जस्तो नेताहरू पनि त्यस्तै हुनु पऱ्यो क्या, जनताको दुःख कस्तो के छ होइन, जनताले चाहेको के हो त्यो बुझ्नु पऱ्यो नि त।
हो हो, पक्कै पनि पक्कै पनि।
हजुर।
यार सब
मलाई चाहिँ एकदम रमाइलो लाग्छ त्यहाँ गएपछि होइन।
हजुर।
उहाँले गरेको, हर्क सरले गरेको हरेक कामहरू एकदम राम्रो लाग्छ। त्यहाँ गएर धेरै उयो कुराहरू पनि सिक्यौँ हामीले। अब उहाँ गएपछि हामी धेरै नचिनेको मान्छे आफन्त कति धेरै हुन्थ्यो होइन।
हो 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 हो।
उहाँ गएपछि अब हामीले हरेक चिनियो पनि, साथीभाइ पनि धेरै भेट्यो। अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ एकदम।
यहाँ जोडिँदाखेरि कसरी जोडिनु भयो तपाईँ यो अभियानमा भनौँ न होइन?
मेन यो उयो चाहिँ अब मलाई उहाँको पहिला चाहिँ त्यति थाहा थिएन होइन। अनि जब उहाँ मेयर हुनुभयो त्यहाँपछि मेरो हस्बेन्ड हुनुहुन्थ्यो, हस्बेन्डको चाहिँ उहाँ पहिला टिचर हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर। ए ऊ के अरे मेयर साहब चाहिँ टिचर?
हजुर, पहिला टिचर हुनुहुन्थ्यो अरे। उहाँले भन्नुभयो उहाँ भोट पनि दिन जाऊ भन्नुभएको थियो, तर म भोट चाहिँ गइनँ, मेरो यहाँ थिएन, त्यही भएर दिन पाएन।
हजुर हजुर।
अनि उहाँले भन्नुभयो जाऊ अब त्यो अभियान हुन थाल्यो नि त जुन श्रमदानहरू, श्रमदान गर्न थालेपछि चाहिँ उहाँले जाऊ तिमी पनि जाऊ गर भन्नुभयो। अनि मलाई नि सुरुमा चाहिँ अब कस्तो अलिक उयो लागेको थियो, अनि पछि कस्तो अप्ठ्यारो लाग्यो।
अल्छी लाज लाज होइन, कहिले नगरेको, अप्ठ्यारो।
त्यसपछि सुरु दिनमा गयौँ, रमाइलो भयो। त्यसपछि धेरै धेरै कामहरू गऱ्यौँ होइन। त्यसपछि रमाइलो भयो भोलिपल्ट। अनि त्यसपछि त बानी भएर अहिले म हरेक टाइम जान्छु, तर कोही बेला चाहिँ अब टाइम हुँदैन, त्यो टाइम नहुँदाखेरि चाहिँ म जाँदिनँ।
हो हो हो।
होइन भने म जहिले जान्छु। मेरो हस्बेन्डले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, जाऊ ऊ हर्क सरको चाहिँ जहाँ के अभियान हुन्छ जाऊ भन्नुहुन्छ, मलाई नजाऊ भनेर कहिले त्यस्तो नराम्रो भन्नुहुन्न क्या, एकदम सपोर्ट गर्नुहुन्छ।
भनेपछि नत्र कति कतिको त के हुन्छ भने अलिक घर परिवारहरू पनि त अनसपोर्टेड भयो भने कोही गर्नु मन लाग्ने हुन्छ, कोही त्यस्तो हुँदाखेरि अप्ठ्यारो हुन्छ नि त।
हजुर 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 हजुर,
भनेपछि तपाईँलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ होइन?
एकदम सपोर्ट। उहाँको अभियानमा म हिँडेँ भनेपछि लु जाऊ फ्री जहाँ पनि जानु जाऊ भन्नुहुन्छ क्या। अस्ति नि म उहाँ एयरपोर्टमा लिन गएँ हर्क सरलाई, त्यति टाइममा पनि म यस्तो आउँदै हुनुहुँदो रहेछ अनि जाऊ न त नि किन जानु भनेर त्यसो भन्नुहुन्छ क्या।
हो हो।
मलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ।
भनेपछि अब उहाँको त टिचरै हुनुहुँदो रहेछ होइन, तपाईँको हस्बेन्डको होइन, फ्यान पनि हुनुहुँदो रहेछ।
हजुर, एकदम उयो फ्यान पनि हुन्छ उहाँको।
कस्तो लाग्छ उहाँलाई चाहिँ? तपाईँहरूको कोही कोही बेला कुराकानी हुन्छ होला नि त घरमा होइन, काम गरिसकेपछि आइसकेपछि कुराकानी हुन्छ होला नि, के भन्नुहुन्छ त्यतिखेर?
हजुर। ए उहाँप्रति एकदम, उहाँ चाहिँ अब यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ।
हजुर।
उहाँ बाहिरैबाट भए पनि उहाँको एकदम सपोर्ट गर्नुहुन्छ, एकदम राम्रै भन्नुहुन्छ, गर, उहाँ भइजेलसम्म एकदम सपोर्ट, म नभए पनि तिमी गर, सपोर्ट गर भन्नुहुन्छ।
जस कस्तो लाग्छ तपाईँलाई चाहिँ होइन, यसरी यहाँ जोडिनु भएको छ है, यहाँहरूले अथाह मेहनत गरेर एसटिपी रोज गार्डन यहाँहरूले बनाउनु भएको छ, दिदीबहिनीहरूको समूह हुनुहुन्छ यहाँहरू होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा?
हजुर हजुर हजुर। मलाई एकदम राम्रो लाग्छ। अब हामीले धेरै कुरा गर्नु, पहिला अब त्यहाँ कस्तो थियो होइन, हामीले सोच्दै अब हामी पहिल्यै जाँदाखेरि अब त्यो घारीहरू थियो त्यस्तो, अहिले त्यहाँ गएपछि कस्तो रमाइलो आनन्द पिसफुल लाग्यो क्या, त्यहाँ बसिराख्नु जस्तो लाग्छ, एकदम आनन्द फिल आउँछ।
हो हो।
उहाँ आइकन चाहिँ जस धेरै परिवर्तन भयो, अब अझै पनि गर्दैछन्।
कतिले कतिले त भन्छ ऊ आइसकेपछि क्या केही त भएन, काममा खालि जङ्गल खोलामा मात्रै जान्छ, जङ्गलमा मात्रै जान्छ पनि भन्छ नि त कतिपय मान्छेहरूले चाहिँ।
हजुर हजुर, भन्ने मान्छे अब भन्दै गर्छ नि, आफन्तले नि अब राम्रो काम गर्दा गर्दै नि त कति खुट्टा तान्ने हुन्छ नि त।
हो
अब उहाँ भनेको त विश्वमा चिनिसक्नुभयो, उहाँलाई त अब त्यसै पनि खुट्टा तानिहाल्छ, जति राम्रो गरे नराम्रो गरे नि तानिहाल्छ।
हो हो।
त्यही भएर मलाई चाहिँ उहाँप्रति एकदम राम्रो लाग्छ। मलाई चाहिँ
जस किनभने उहाँ हो के अरे
राम्रो मान्छेको हरेक खुट्टा तान्ने हुन्छ नि। अब हामी सानो परिवारमा बस्दाखेरि त कति तान्ने उयो भइराखेको हुन्छ तलमाथि, अब उहाँ भनेको त विश्वमा गएर आइसक्नु भएको छ नि त।
हो हो।
अनि त्यसपछि विश्वले नचिन्ने भनेको उहाँलाई कहिले पनि छैन, सम्पूर्णले चिन्नुहुन्छ।
छैन छैन।
त्यही भएर नि अब त्यसै नराम्रो विरोधी गर्नेहरू त टन्नै भइहाल्छ।
भनेपछि तपाईँ हामीले खोजेको जनप्रतिनिधि अर्थात् नेता भनौँ न, हामीले त धेरै जसो नेता भनेर चिन्छौँ नि त, कस्तो खालको व्यक्ति चाहिँ हामीले खोजिरहेको रहेछ तपाईँको विचारमा?
हजुर हजुर। मेरो विचारमा चाहिँ अब हर्क सर जस्तो चाहिँ धेरै जन्मिनुपर्छ होइन, धेरै जन्मिनुपर्छ। उहाँले अझै पनि अगाडि बढ्दै जानुहोस्, हामी साथ सपोर्ट होइन अझै गरिराख्छौँ जहिलेसम्म पनि, उहाँ जबसम्म भइराख्नुहुन्छ पछि पनि हामी सपोर्ट, साथ सपोर्ट, हाम्रो साथ जहिले भइराखेको हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर हजुर। जस्तै अब यतिका समय यहाँले काममा पनि सहयोग गरिराख्नु भएको छ होइन, श्रम पनि गरिराख्नु भएको छ, हामीलाई उहाँले न एक रुपियाँ दिनुहुन्छ होइन, दिने त केही होइन, र पनि हामीले देश बनाउनु उहाँले आह्वान गर्नुभएको हो नि त होइन।
हजुर हजुर हजुर, छैन हामी त। हजुर,
त्यो देश बनाउनु आह्वान गरिरहँदाखेरि यहाँलाई कतिको खुसी लाग्छ कि मैले पनि देशलाई केही गर्दैछु भनेर चाहिँ?
मलाई चाहिँ त्यसमा चाहिँ धेरै खुसी लाग्छ, किनभने अब हामी दिन 6 दिन हुन्छ, ए 7 दिन हुन्छ, 7 दिनमा त हामी अब 1-2 दिन अब घर फ्यामिलीको टाइम दिइरहन्छ, एक दिन अब शनिबार त एउटा देशको लागि गर्दाखेरि चाहिँ एकदम राम्रो खुसी लाग्छ धेरै।
हो, साथ दिनु
जस अब उहाँ नभएको भए हामीले मोबाइल हेरेर टिभी हेरेर साथीहरूसँग घुमेर रमाएर त सकिन्थ्यो, त्यो टाइम वेस्ट हुन्थ्यो।
हो, त्यत्तिकै सकिन्थ्यो हाम्रो टाइम होइन।
अब एक दिन भए पनि देशको लागि केही समयको लागि गरे भए पनि त आफूले नि गरेँ है भन्ने एउटा गर्व हुन्छ नि त, त्यो चाहिँ त्यही भएर मलाई चाहिँ एकदम खुसी लाग्छ।
हो हो हो, खुसी लाग्छ तपाईँलाई होइन।
हजुर,
भनेपछि यहाँले व्यक्तिगत रूपमा उहाँलाई चाहिँ कस्तो रूपमा चिन्नुहुन्छ, कस्तो रूपमा यहाँले बुझ्नु भएको छ?
उहाँ त अब हाम्रो लागि भन्ने चाहिँ भगवानै बराबर भइहाल्यो नि, अब देशको लागि गरिराख्नु भएको छ, धरानकै लागि पनि गरिराख्नु भएको छ। अब कति धेरै काम छ नि त उहाँले अझै गर्नुहुनेछ।
हो हो,
उहाँको लागि चाहिँ अब एकदम म त के भन्नु, is great, एकदम ठुलो मान्छे।
हामी त अब सानो मान्छे भनौँ होइन, तर उहाँले के भन्नुहुन्छ भने म जनताभन्दा सानो हो, जनता चाहिँ मभन्दा ठुलो पनि भन्नुहुन्छ नि त घरिघरि त।
हजुर हजुर, होइन उहाँले भनेको नि अब हामी साथ सपोर्ट दिइराखेको छौँ, हामी साथ सपोर्ट गरेर त उहाँ पनि हुन्छ नि त।
हो हो,
अनि त्यही भएर हामीले साथ सपोर्ट गरेर उहाँलाई नै ठुलो मान्छे बनाइसकेको हामीले।
जस उहाँले हामीलाई ठुलो भन्नुहुन्छ, हामीले उहाँलाई ठुलो, तर यसरी गर्दाखेरि चाहिँ डुएट भयो नि त, सबैको समानता भयो नि त यहाँ होइन।
हामी चाहिँ उहाँलाई। हजुर हजुर हजुर
तर कतिपय अब यो पहिले पहिले त के थियो भने अब म चाहिँ ठुलो मान्छे हो भन्ने खालको धारणा थियो नि त योभन्दा पहिले त होइन।
हजुर हजुर, त्यस्तो चाहिँ त्यो सोच्नु हुँदैन, आफूले आफ्नो सोचै त्यस्तो बनाउनु हुँदैन नि।
आफूले राम्रो सोचेर उहाँप्रति नै राम्रो गर्यो भने सधैँ पनि राम्रो हुन्छ। हामी चाहिँ जस उहाँप्रति चाहिँ एकदम आभारी, राम्रो सोच्नु।
राम्रो। जस अहिले पछिल्लो समयमा धरानले चाहिँ एउटा सही जनप्रतिनिधि पाएको छ भनेर हामीले गर्व गर्न सक्छौँ भनेपछि होइन।
हजुर। हजुर हजुर हजुर।
दिदी, कस्तो लागिरहेछ तपाईँलाई आज चिटिक्क परेको साडीमा देखिरहेको छु मैले होइन?
रमाइलो लागिरहेछ।
के लाग्छ पछिल्लो समयमा होइन, यहाँहरूको दिदीबहिनीहरूको समूह एउटा हुनुहुन्छ, तपाईँ कोही बेला भ्याउनुहुन्थ्यो होला, कोही बेला भ्याउनु हुन्न थियो होला, आफ्नो आफ्नो ठाउँमा छ कामको बिजी व्यस्तताले, तर अथवा राम्रो एउटा पार्क बनिएको छ माथि हाम्रो होइन, तपाईँहरूकै एउटा समूहबाट महिला दिदीबहिनीहरूको समूहबाट घरमै मात्रै काम हुन्थ्यो पहिले त होइन, तर पछिल्लो समयमा चाहिँ धरानको दिदीबहिनीहरूले चाहिँ फिल्डमा पनि काम गर्न थालेको दृश्यहरू हामी देख्न पाउँछौँ क्या, कस्तो लाग्छ त्यो हेरेर?
हजुर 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 हजुर। खुसी लाग्छ, अब रमाइलो लाग्छ होइन। अब दिदीबहिनीहरू घरमा मात्रै बसेर अब चुल्हा चौका मात्रै गर्ने काम पहिले त थियो होइन, अहिले त अब निस्केर अब फिल्डमा पनि गर्नुहुन्छ, त्यही भएर खुसी लाग्छ।
हजुर। हो हो।
आफू जानु नभ्याए पनि अनि फुल सपोर्ट गर्छु म होइन।
फुल सपोर्ट तपाईँको भनेपछि होइन?
हजुर, फुल सपोर्ट। अनि अब म जानु नभ्याए पनि मेरो श्रीमान जानुहुन्छ, उहाँलाई म फुल, हजुर
हो हो, हाम्रो उहाँ त निरन्तर कुनै अभियान टुटाउनु भएको छैन नि त।
हजुर, म उहाँलाई फुल टाइम पनि जानु उयो दिन्छु। अब म घर सम्हाल्छु, अनि त्यही भएर उहाँ जानुहुन्छ, म फुल सपोर्ट सबैलाई, दाजुभाइलाई पनि सपोर्ट गर्छु, सबैलाई राम्रो लाग्छ।
हजुर। होइन होइन, एउटा परिवारमा के छ भने जस्तै अब श्रीमान श्रीमतीले एक आपसमा सपोर्ट गरेर होइन, जस्तै तपाईँले दाइलाई रोक्नुहुन्न नि त, जानुहोस् भन्नुहुन्छ, त्यही सबैभन्दा ठुलो कुरो हो नि त होइन।
हजुर हजुर, रोक्दिनँ। हजुर हजुर
तपाईँले घर सम्हाल्दै हुनुहुन्छ भने उहाँले देशलाई सम्हाल्दै हुनुहुन्छ नि त होइन।
हजुर। अब देशलाई सम्हाल्दै भन्दा पनि अब सके सक्दो आफ्नो आफ्नो उयो तर्फबाट सहयोग गरिन्छ।
हो।
गर्नुको लागि अब उयो मन लाग्छ, जानु मन लाग्छ, आफूलाई पनि दिनदिनै जानु त मन लाग्छ, तर अब आफ्नो घर व्यवहार पनि सम्हाल्नु पर्यो होइन।
हो हो।
त्यही भएर अब दाइलाई चाहिँ म फुल उयो टाइम दिन्छु, अब अनि म चाहिँ घरमा उयो गर्छु।
कस्तो लाग्छ दिदी, दाइ ट्याक्कै दिनभरि काम गरेर बेलुका घर आइपुग्दाखेरि त्यतिखेर कस्तो फिल हुँदो रहेछ?
खुसी लाग्छ। उहाँहरूले उहाँ उता श्रमदानतिर गएर वा अथवा अरू काममा गएर आउनुहुन्छ, आउँदाखेरि आउनुभन्दा अगाडि पनि म मिडियातिर हेर्छु, मिडियातिर हेर्दा पनि खुसी लाग्छ, राम्रो लाग्छ।
हजुर हजुर, जस काम गरिरहेको होइन।
हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्छ जुन मेयर साहबले एउटा यस्तो खालको एउटा अभियान ल्याउनु भयो होइन, योभन्दा पहिले तपाईँ हामी चिनजान थिएनौँ होइन, अहिले धरानमा कस्तो बनिएको छ भने एउटै घर परिवारको जस्तो एउटा फ्यामिली भएको छ क्या धराने जनताहरू अहिले होइन, देश विदेशदेखि सहयोग गर्नुहुन्छ, त्यतिखेर कस्तो लाग्छ दिदी?
हजुर हजुर, थिएन। हजुर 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 हजुर, धेरै राम्रो लाग्छ। अब पहिले अब चिनिँदैन थियो मान्छेले, कति चिन्दैन थियो होइन।
हो।
अब अहिले धेरैले चिन्छ, देश विदेशले चिनेको छ मेयर साहबले गरेर।
हो।
अब धरान भनेर चिनाउनु भएको छ होइन उहाँले। अब मेयर साहबलाई त धेरै अब हामी धरानको जनताले नचिने पनि बाहिर बाहिरबाट चिनेर सहयोग सपोर्टहरू आइरहेछ होइन।
हो हो,
अब मेयर साहबले गर्दाखेरि धेरै राम्रो भइरहेछ, राम्रो लाग्छ।
किनभने पहिले पहिले पनि त हुनुहुन्थ्यो मेयर साहबहरू, तर के गर्यो हामीलाई त्यति थाहा भएन होइन।
हजुर, पहिलाको अब भनेको अब नाम मात्रै सुनिन्थ्यो।
हो।
अब नाम अब चुनावमा जितेर गएपछि त्यो चुनाव आइन्जेल नाम सुनिन्थ्यो, अनि जितेर जानेलाई चिनिन्थ्यो होइन।
हो हो,
अब 2-4 महिना चिनिन्थ्यो, त्यसको बादमा सबै बिर्सिन्थ्यो। अब अहिलेको भनेको त सेकेन्ड सेकेन्डमा अहिलेको मेयर साहब भनेको त सबैले देखिरहनुहुन्छ, सुनिरहनुहुन्छ, त्यही भएर चिनिन्छ। हजुर, जनताको घर घरमा जानुहुन्छ।
जनताको घर घरमा होइन, तपाईँकै यहाँ घरमा आएर पनि दुईचोटि।
ए हाम्रो घरमा त कतिचोटि आउनुहुन्छ, तिहारमा पनि देउसी खेल्न आउनुहुन्छ।
हो।
अब पहिले भोट पहिले अब 79 ए कति 79 कतिमा भएको भोट, 79को भोटभन्दा अगाडिको भोटमा पनि आउनुभएको थियो, पहिलेको भोटमा पनि उठ्नु भएको थियो नि, उठ्नु त होइन, त्यति बेला नि आउनुभएको थियो भोटहरू माग्नु।
79 ए पहिले। हजुर।
अब चोक चोकमा, यहाँ पर चोकमा, यहाँ हाम्रै अगाडि चोकमा पनि त्यसरी त्यो टेम्पूमै आफै प्रचार गर्दै आउनुहुन्थ्यो होइन। दिदीबहिनीहरू नि आउनुभएको थियो, अनि त्यति बेला पनि थाहा थियो।
तपाईँलाई थाहा थियो?
हजुर, थाहा थियो। त्यति बेला चाहिँ हामीले जान्ने भएकै कुरा हो, भोट दिन सुरुको चोटि चाहिँ होइन। पछिल्लो चाहिँ 79को सालमा चाहिँ हामीले हजुर सबैले भोट दिएको, हाम्रो सबै सपरिवार सबैले वरिपरि भए जतिकोलाई मैले अब जाने जति होइन।
हजुर हजुर, किनभने हजुर हजुर।
अब मेयर साहब उयो हर्क साम्पाङलाई हामीले यसपालि बनाउनुपर्छ, जे जस्तो भए पनि भनेर मैले अब जान्दो बुझ्दो मैले पनि
किन दिदी तपाईँहरूलाई अरूहरूले चाहिँ काम गरेन, यसपालि चाहिँ उहाँले गर्छ कि भन्ने एउटा आशा पलायो कि के कस्तो तरिकाले उहाँलाई?
हजुर हजुर, त्यो आशा पलाएर अब पहिलेकोहरूले अब कति वर्ष 30-35 वर्ष भइसकेको थियो, अब पार्टीकोहरूले गरेको होइन, अब देखिराखेकै कुरा हो, सबैले बुझेकै कुरा हो।
हो, 35 वर्ष।
अनि त्यही भएर अब एकचोटि त जे जस्तै भए पनि हाम्रो अब स्वतन्त्रबाट हर्कराज मेयर उयोलाई जिताम, हर्कराज राईलाई जिताम भनेर सबैलाई साथीभाइ अब चिनजानहरूलाई होइन अब भनेर भनेको थिएँ।
हो हो।
अनि सबैले जोस् हजुर त्यसरी जे जस्तै भए पनि जित्नुभयो।
त्यही यसरी पर्ने।
अहिलेसम्म
उहाँको भाषण चाहिँ कति सुन्नुहुन्थ्यो दिदी तपाईँहरूले?
सुन्थ्यौँ, मजा लाग्छ सुन्नु, पहिले नै सुन्थ्यौँ, अब गाउँ गाउँ घर घर आउँदा पनि सुन्थ्यौँ, राम्रो हजुर राम्रो लाग्थ्यो।
सुन्नुहुन्थ्यो त्यतिखेर पनि?
अब उहाँको एजेन्डाहरू सुन्दाखेरि राम्रो लाग्थ्यो होइन, अनि सुन्थ्यौँ। त्यही भएर उहाँको एजेन्डा अनुसारले अब हामीले पनि सपोर्ट हजुर काम गरिरहनु भएको छ
अहिले काम पनि त गरिराख्नु भएको छ होइन? अलिकति कसैले चाहिँ फेरि धेर बोल्यो, मेयर भएर यसरी बोल्यो भन्ने खालको कुरो भन्छ नि त दिदी।
होइन। त्यो भनेको नबुझ्नेहरूले भन्ने हो होइन, अब अबुझहरूले चाहिँ अब त्यो भन्छ। अब हामी खोइ अब बुझ्नेले त अब बुझिरहेछ होइन, त्यस्तो लाग्दैन हामीलाई त, हाम्रो बुझाइमा त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन। तपाईँहरूलाई त जे गर्नु हुँदैछ, जे बोल्नु हुँदैछ।
हजुर ठिकै बोलिरहनु भएको छ, ठिकै गरिरहनु भएको छ लाग्छ, ठिकै गरिराख्नु भएको छ, गर्नुहुँदैछ, गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ, राम्रो लाग्छ।
यस्तो काम गर्ने जनप्रतिनिधि आफै फिल्डमा खट्ने कहिले देख्नु भएको थियो दिदी तपाईँले?
कोही देखेको छैन आजसम्म, पहिलोचोटि हो हर्कराज मेयर साहब भनेको पहिलोचोटि। अब हामीले त सुनेको पनि थिएनौँ, देखेको पनि थिएनौँ, अब यत्रो उमेर भइसक्यो होइन, अब फर्स्टचोटि अब उहाँले यसरी गरिरहनु भएको छ, देखिरहेको छौँ हामीले। तर यो नबुझ्ने मान्छेहरूले अब त्यो कुरा काट्नेहरू त्योहरू हुन्छ नि, त्यो भनेको चाहिँ अब नबुझ्ने मान्छेहरू हो। सकेसम्म त्यो
कतिपयले त फेरि जानी जानी बुझ पनि पचाउँछ नि त।
बुझ पचाउँछ, तर त्यो बुझ पचायो भन्दैमा अब हामीले पनि त्यो उनीहरूको पछि त लाग्नु भएन।
हो हो।
बुझ्ने जतिले त अब सपोर्ट सकेसम्म सपोर्टै गर्नुपर्छ होइन। राम्रो कुरालाई राम्रो, मलाई चाहिँ यस्तो लाग्छ, अब राम्रो काम गरिरहनु भएको छ त राम्रो कुराको त सपोर्ट गर्नुपर्छ नि त होइन।
पक्कै पनि हो।
अब उनीहरूले उनीहरूको पार्टीकै कुरा भए पनि, उनीहरूको पार्टीकै मान्छे भए पनि यता अब राम्रो काम गरिरहनु भएको छ त राम्रो कामलाई त राम्रै गर्नुभएको छ भन्नु त पर्यो नि, मलाई चाहिँ त्यो लाग्छ।
हो, बस पक्कै पनि। किनभने एज अ पार्टी होस्, एज अ स्वतन्त्र होस्, तर राम्रोलाई त राम्रो भन्नु पर्यो।
हजुर हजुर, राम्रोलाई राम्रो भन्नुपर्छ। अब जस्तै अब उनीहरूको पार्टीकैले पनि राम्रो गरेको भए त राम्रो त भन्नै पर्यो नि होइन।
हो हो।
अब त्यो जनताले बुझ्ने कुरा हो नि त होइन, भन्ने कुरा हो। अनि अब त्यो नराम्रोलाई त नराम्रो भन्ने त्यो, तर राम्रो गरिरहनु भएको छ, नराम्रो भन्नेहरूलाई चाहिँ मन पर्दैन, म त रिस उठ्छ तिनीहरूलाई।
कतिको तपाईँलाई विश्वास छ दिदी, मेयर साहबले चाहिँ राम्रो मात्रै गर्नुहुन्छ, नराम्रो गर्नुहुन्न जस्तो लाग्छ?
विश्वास 100% विश्वास लाग्छ। आजसम्म अब 79बाट अहिले 2-2.5 वर्ष 3 वर्ष हुनु लागिसक्यो उहाँ आउनुभएको होइन।
हो, 2.5 वर्ष भइसक्यो।
आजसम्म खोइ नराम्रो भनेको त केही लाग्दैन, केही भएको छैन जस्तो लाग्छ अब मेरो बुझाइमा चाहिँ, हेराइमा चाहिँ होइन। अब त्यो अरूको उयो नजरले उनीहरूले हेर्नेहरूले अब त्यस्तै हो, उनीहरूले देख्छ त्यस्तो नराम्रो भन्छ होइन, त्यस्तै हो।
तपाईँलाई के लाग्छ, कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ यहाँलाई पर्सनल भन्नुपर्दा होइन? पहिलेको जनप्रतिनिधि चाहिँ यस्तो र अहिलेको जनप्रतिनिधि चाहिँ तपाईँको विचारमा चाहिँ कस्तो खालको व्यक्ति हो, कस्तो खालको मान्छे हो जस्तो लाग्छ हर्क साम्पाङ?
अब हर्क साम्पाङ सर भनेको अहिलेको भनेको अब के भन्नु, पहिलेको नेताहरू चाहिँ अब त्यो के भन्ने त्यस्तोलाई, अब अहिलेको चाहिँ मेन हामीले खास नेता पाएको छौँ जस्तै लाग्छ होइन। अब जनताले जिताएर जिताउनु खोजेको ठिक्क भएको छ, भएको ए राम्रो काम गर्ने मान्छेलाई अब राम्रै भन्नुपर्छ होइन। त्यही भएर राम्रो लाग्छ। अब आजसम्म त कोही देखेको थिएन, अब अहिले देखिरहेको छौँ होइन। यसरी नै देखिरहनु पाऊँ उहाँलाई होइन, यसरी नै गर्दै जानुहोस्, जनताहरूले सपोर्ट गरोस्, गरौँ सबैले होइन, सबैले कुरा बुझिदिनुहोस् भन्ने लाग्छ मलाई चाहिँ।
पक्कै पनि अब चाहिँ जनताहरू पनि सचेत हौँ होइन?
हजुर हजुर, धेरै नै सचेत हुनुपर्छ अब। तर कति जनताहरू त अब बुझेर पनि अब नबुझे जस्तो गर्नेहरू छन् धेरै होइन।
हो।
त्यो भनेको त्यो पार्टीले एक छाक खानु दियो भनेर उनीहरूले त्यो पार्टीतिर लाग्ने होइन होइन। अब भविष्य कसले राम्रो बनाउँदैछ त्यतातिर उनीहरूले सोच्नुपर्छ, हेर्नुपर्छ, जान्नुपर्छ, कसले गर्दैछ गर्छ भनेर बुझ्नुपर्छ जस्तै लाग्छ मलाई चाहिँ।
पक्कै पनि, किनभने यो अब हामीले यति दुःख पाइसक्यो, कमसेकम हाम्रो आउने जेनेरेसनले दुःख नपाओस् भन्ने हो नि त हाम्रो धारणा।
हजुर हजुर हजुर, हाम्रो भावी सन्तति अब अहिले हर्कराज मेयर साहब आउनुभएको अब 2-2.5 वर्षमा यतिको राम्रो भइरहेछ भने अब उहाँ जस्तै अब यसरी नै अब जनताहरू चेतनाशील हुँदै गएपछि त भावी सन्ततिहरू झन् झन् राम्रो हुँदै जान्छन्, उनीहरू चेतनशील हुँदै जान्छ, त्यस्तै लाग्छ मलाई।
त्यस्तो लाग्छ तपाईँलाई?
हजुर।
म त अब राम्रै लाग्छ होइन। अब स्वतन्त्र दिदीबहिनीको अब यो सारी अब लाउनु पाइएको छ होइन, खुसी लागेको छ।
हजुर हजुर।
अब खुसी चाहिँ कसरी मान्नुपर्छ भने अब हाम्रो मेयर साहबको कारणबाट हो होइन, हामीले सबै कुरा चिन्ने जान्ने भनेको।
हजुर हजुर।
अब योभन्दा पहिले त हामीले अब यस्तो खुलेर हिँड्नु पनि पाइँदैन थियो। प्रथम कुरो त अब हामीले मान्छेले मान्छेलाई नै चिन्नु पनि सकिँदैन थियो होइन।
हो हो, हामी वल्लो घर पल्लो घर पहिले त्यति चिनजान र बोलचाल त्यति थिएन क्या।
हजुर, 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 अनि हजुर, हजुर।
अहिले चाहिँ धरानमा एउटै परिवार जस्तो भएको छ सबै क्या।
अनि हाम्रो मेयर साहबले गर्दाखेरि हामीले अब धेरै टाढा टाढाको दिदीबहिनी दाजुभाइ साथीभाइ सबै चिनजान अनि एकअर्का चिनाजान गर्ने होइन। अनि अब त्यसै गरी अब मेयर साहबले काम गरिराख्नु भएको छ, राम्रो लागिरहेको छ हामीलाई। अब हामीले सपोर्टै गरिराखेको छौँ मेयर साहबलाई। घरमै बसेर पनि पहिले पहिले त म जान्थेँ, अहिले बिरामको मेरै आफ्नै स्वास्थ्यको कारणले गर्दा म अहिले प्रथम कुरो त गएको पनि छुइनँ, नानी पनि सानो छ, अनि फेरि घरकै समस्याले गर्दाखेरि।
होइन, तपाईँले एउटा घरैबाट पनि एउटा पोजिटिभ भाइब्सले यहाँले हेरिदिनु भयो भने पनि त सपोर्ट हो नि त त्यो पनि, होइन?
हजुर, हजुर, हजुर। अनि अब पहिले त अब म गइराखेकै पनि हो, मैले साथीहरू पनि थुप्रैजना लगेँ यताबाट।
हजुर हजुर।
प्रथम कुरो त म यो माथि डाँडाबाट हो, माथि त के भन्छ पहिलोपल्ट माथि त मेयर साहबलाई अवरोध गर्यो नि।
यो माथि
हजुर, भेरेटार, हजुर, हजुर।
भेडेटारको त्यो बिग बुद्ध भनौँ न, त्यहाँ वृक्षारोपण गर्दाखेरि।
हौ त्यहाँदेखि मैले यहाँ साथीहरू थुप्रोजना डायमन्डहरू दीक्षाहरू यो सङ्गीतहरू मैले नै लगेको सुरुमा।
ए हजुर।
अन्तखेरि त्यसो गर्दै गर्दै जाँदै थियौँ, थुप्रै जाँदै गरेको लास्टमा म बिचमा चाहिँ बिरामी भइदिएँ त्यहाँ।
कस्तो कस्तो लाग्यो दिदी तपाईँलाई होइन, मेयर साहब त्यस्तो काम गर्दाखेरि उहाँले त्यसरी गाली गलौज गर्दाखेरि यहाँलाई चाहिँ कस्तो लाग्यो दिदी?
मलाई त नराम्रो लाग्छ नि भाइ, अब नराम्रै लागेको छ। अब काम गर्ने मान्छेलाई त्यसरी गाली गलोज गर्ने, अनि उनीहरूले अब अरूले गरेको मेयर साहबले गरेको कामलाई राम्रो भनेर उनीहरूले साथ सपोर्ट गर्नुपर्नेमा होइन, उहाँहरूले चाहिँ अब खुट्टा तानिदिने काम, अनि त्यहाँदेखि नराम्रो अवरोध गर्ने, यस्ता त्यस्ता भन्ने, अब नराम्रो नराम्रो आरोप लगाउने त्यस्तोहरू चाहिँ गर्नु नहुने होइन।
हो हो।
सबैजनाले मिलेर काम गर्नुपर्ने, एकअर्कामा साथ सपोर्ट गर्नुपर्ने हो होइन।
हो हो, किनभने उहाँले गरेको काम त व्यक्तिगतको लागि होइन नि त, होइन?
हजुर, राम्रो छ। हजुर, अब उहाँले अब उहाँको गरेको काम भनेको त हाम्रो यो घर परिवारको लागि मात्रै होइन नि त, उहाँको घर परिवारको लागि मात्रै होइन नि त, सारा जनताको लागि उहाँले गर्नुभएको छ होइन।
हो।
यत्रो दुःख गरिराख्नु भएको छ। तर त्यो कुरा चाहिँ अब भनौँ पार्टी भन्नु कि के भन्नु होइन।
जे चिज पनि यसो यताउता यताउता गर्दाखेरि पार्टीमै लास्टमा आउँछ होइन?
अँ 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 अनि उहाँहरूले चाहिँ अब सपोर्ट गर्नुहुन्न, ए यस्ता हर्के त्यस्ता हर्के यस्ता त्यस्ता भन्छ होइन। तर अब हामीले देख्दा चाहिँ गरिराखेकै हुनुहुन्छ होइन, गरिराख्नु भएकै छ।
हो हो।
र हामीले मेयर साहबलाई सपोर्ट गरिराखेको छौँ। योभन्दा अगाडिको अब वडा अध्यक्ष को थियो, मेयर को थियो, अनि वडा सदस्यहरू को थियो, अध्यक्ष को थियो, टोल समितिको मान्छे को थियो, के थियो थाहा सुधि हुँदैन थियो।
मेयर को थियो?
एकपल्ट लो भोट दिनुपर्छ है हामीलाई, यो यसमा चाहिँ यहाँ चाहिँ लाउने हो, यता दायाँ बायाँ गर भने रद्द हुन्छ, यसरी यसमा चाहिँ लाउने भनेर भन्नुहुन्थ्यो। होला त चुनावको बेलामा एकपल्ट सबैलाई नमस्कार गर्दै आउनुहुन्थ्यो होइन।
चुनावको बेला अलि अगाडि चाहिँ।
अनि त्यहाँदेखि अब त्यो मान्छेको नाम के हो अब थाहा पनि हुँदैन थियो, त्यो मान्छेको अब अनुहार कस्तो थियो, अबिर सबिर लगाएर अब सबै फुलमाला गरेर आएको हुन्थ्यो होइन। एकपल्ट देखिन्थ्यो
काम कस्तो हुन्थ्यो उसको होइन?
कस्तो हुन्थ्यो के हुन्थ्यो थाहै हुँदैन थियो। अनि एउटा केही कागज बनाउनु वडामा गयो भने पनि अब के भन्छ घुस जस्तै
हो हो, घुसै भनौँ न।
त्यस्तो हौ त्यस्तो चाहिने, यति सय उति सय दिने भन्ने कुराहरू हुन्थ्यो होइन। अनि नबोल्ने मान्छेको त अब कामै नै हुँदैन थियो। उनीहरूलाई मान्छे अब ठुलो मान्छे चाहिने, अब मान्छे लाउनु पर्ने हुन्थ्यो कागजहरू बनाउँदा पनि।
हो हो हो।
अहिले चाहिँ त्यस्तो पनि छैन। अनि अब मेयर साहबले राम्रै गर्नुभएको छ, हामीले अब सपोर्ट खुलेरै सपोर्ट छ हामीदेखि चाहिँ होइन। तर छन् मान्छेहरू यस्ता त्यस्ता फल्नाको यसमा गएको अरे, श्रमदानमा गएको अरे, यस्तो गर्नु भन्छ होइन।
हो। भनेपछि त्यस्तो पनि भन्नुहुन्छ तपाईँलाई होइन?
तर हामी त छाती खुल्ला पारेर जाने हो, डाइरेक्ट भन्छ भने ठिकै छ, त्यति बेलै भन्ने हो होइन, प्रश्नको उत्तर दिनु जानेको छ।
हो हो हो।
हामी त जान्छौँ, थुप्रो छ, हामीलाई कति बिल्ला गर्ने, खिल्ली उडाउने, यस्ता त्यस्ता भन्ने, थुक्नेहरू पनि छन्। मेरो सापमा हामी काम अब त्यस्तै श्रमदानतिर जाँदाखेरि यता त्यता गर्दाखेरि होइन, हामी त खुलेरै गर्छौँ।
भनेपछि यहाँहरू मेयर साहबले सघाउन जाँदाखेरि होइन,
अहिले हेरिराख्ने मेरो साथीभाइ मेरो अब उयोहरू छन्, अब बालै भएन, मलाई त त्यस्तो उयो नै छैन।
एउटा राम्रो कामको लागि।
राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्ने हो होइन।
हो हो,
भोलि गएर उहाँहरूले पनि काम त्यस्तै खालको काम गर्नु भनेदेखि हामी खुलेरै सपोर्ट गर्ने हो।
पक्कै पनि पक्कै पनि।
राम्रोलाई राम्रै भन्नुपर्छ होइन, भुस र चामल चिन्नु पऱ्यो नि त होइन, भुस र चामल चिन्नु पऱ्यो प्रथम कुरो त।
भुस र चामल त चिन्नु पर्यो नि त।
अनि हामीले चाहिँ अब राम्रै गरेको देखिएको छ, राम्रै गरिराख्नु भएको छ। अनि हिजो अस्ति नै हेर्नु त त्यहाँ के भन्छ, के पुल भन्छ, धनकुटे रोडको उता जाने बेलामा अब त्यत्रो उहाँ वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो 16 लाखको इस्टिमेट भन्दै हुनुहुन्थ्यो होइन।
यो धनकुटेको पुल। हो।
अन्त एकछिन घडीमा अब कति 3 दिन त्यस्तै 2-2.5 दिन त्यस्तै लगाएर मेरो साहबको उयसबाट सपोर्टबाट त्यत्रो काम त्यहाँ उयो भयो, सिद्ध्याउनु भयो।
3 दिन हो। होइन, मान्छेले ढुङ्गे मेयर जङ्गली मेयर भन्छ नि त।
अनि गर्दै जाँदाखेरि के चिज हुँदैन र होइन, जङ्गली मेयर भन्नुहुन्छ, के भन्नुहुन्छ, घरि के अर्कोले के भनेको छ, खुट्टा तानेको छ।
हो,
उहाँहरू पनि हिजोको दिनमा मेयर हुनुभएको थियो, उहाँहरूलाई पनि हामीले अब नामै त नतोकौँ होइन, उहाँहरूलाई पनि हामीले हिजोको दिनमा मेयर बनाएकै हो, अध्यक्ष बनाएकै हो होइन।
नतोकौँ। हो हो,
खोइ त एउटा केही गर्नु भएन, सबैलाई सपोर्ट गरेकै हो। गर्दै गर्दै आउँदा अब कसलाई मनले खान्छ, कसलाई उयो हुन्छ, त्यसैलाई जसले गर्छ त्यसैलाई दिने हो नि होइन।
जनता भनेको त अब त त्यो हो नि त होइन।
जनता भनेको त्यो
अब त पछिल्लो समयमा त जनताले पनि बिस्तारै बिस्तारै बुझ्दैछ नि त कसले चाहिँ र कसरी काम गर्नु पर्दो रहेछ।
अब त लाटो छैन भाइ, अब त लाटो छैन, जनता लाटो हुनु पनि हुँदैन होइन।
हो,
कसले गर्छ, कसले राम्रो गर्छ उसैलाई दिने हो, सपोर्ट गर्ने हो भन्ने कुरा हुन्छ हाम्रो चाहिँ।
त्यस्तो लागिरहेछ अहिले तपाईँलाई।
हजुर हजुर, मनमा चाहिँ हजुर।
भनेपछि जुन अहिले उहाँले मेयर साहबले गरिरहेको कामप्रति चाहिँ यहाँ एकदम सन्तुष्टि हुनुहुन्छ।
हजुर, खुसी छौँ हामी त, खुसी छौँ। अनि त्यहाँदेखि अब सबै मेरो साथीहरू पनि गइराख्नु भएको छ। अब आज मेरो एकजना साथी छुट्यो यहाँ, सङ्गीता भन्ने, उहाँ हुनुहुन्न। अनि अब डायमन्ड त उतै उतै नै हुनुहुन्छ।
हो।
अन्त म चाहिँ अब घरमै प्रायः हुन्छु होइन, त्यही भएर।
ए, जस प्रत्यक्ष रूपमा होइन, एउटा काम गर्ने मान्छेलाई चाहिँ जो कोही होस्, चाहे त्यो पार्टीको होस् चाहे स्वतन्त्र होस्, तर जनताको लागि काम गर्नु पर्यो होइन।
हजुर, हो, जनताको लागि काम गर्ने हो होइन। अनि अब राम्रो काम गर्नेलाई सपोर्ट गर्छौँ हामी, जो आए पनि हामी राम्रो काम गर्नेलाई सपोर्ट गर्छौँ, सपोर्ट दिन्छौँ, खुलेर गर्ने हो।
सपोर्ट गर्नुहुन्छ, खुलेरै गर्नुहुन्छ है। हस् दिदी, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ।
हुन्छ।